नमस्कार है सबैजनालाई नमस्कार, स्वागत छ। हामी चाहिँ यहाँनिर यो सामाखुसी टाउन प्लानिङको आत्मज्ञानको माथि कुकु रेस्टुरेन्टमा हामी चाहिँ आज हाम्रो नेपाल मगर सांस्कृतिक सङ्घका केन्द्रीय सदस्य, लोकप्रिय गायक सुरज थापा मगर, हाम्रो केन्द्रीय सदस्य भाइ चाहिँ जापान जाँदै हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ उहाँलाई बिदाई र अनि हाम्रो सदस्य, हाम्रै संस्थाको सदस्य भूपेन्द्र भाइको चाहिँ जन्मदिन परेको हुनाले हामी चाहिँ एकछिन यहाँ भेटघाट कार्यक्रम छ र मैले चाहिँ यहाँ भिडियो बनाएको छु। ल ल आउनु, धेरै पर्खिने होइन। ल जोरले नमस्कार, नमस्कार। ल सन्चो भेटेन?
बुढाबुढी आएन।
बुढाबुढी आएन।
बिजी हुनुहुन्छ कि मान्छे आउँदै हुनुहुन्छ, त्यही भएर बसिरहेको।
हाम्रो साथीभाइहरू जम्मा हुने कार्यक्रम 2 बजे भने ठ्याक्कै टाइममा कोही नआउने कि है।
मलाई त अघि मात्रै भन्नुभएको नि, निस्केर।
ए हो, ल बसौँ बसौँ, पुग्छ होला बाबु, पुग्छ होला, धेरै ल्याउनु पनि पर्दैन।
ल बस।
बस।
ल बस एउटा।
ल बस्नु, नमस्ते, बस्नु। हो हो, यहाँ राखिदिनु। Thank you. मामा के पिउने? के पिउने? यस्तो गर्नु पर्ला, यस्तो यस्तो सरम त। बहिनी तपाईँ यहाँ आउनु।
भइहाल्छ।
यता सरले कुरा भएको हजुरको।
अब के रमेश तपाईँ?
ल हाम्रो वरिष्ठ सर आउनुभयो, वरिष्ठ चाहिँ आउनुभयो। ल जोरले जोरले जोरले। ल उता सन्जयले त आऊ बसन्ती।
वरिष्ठज्यू।
हजुर उता गइसक्यो।
फेरि एउटा चाहियो।
टकी लगाइदिनु खायो।
अनि
केक अहिले ल्याइहाल्ने हो र? पहिला बिदाई कार्यक्रम सकौँ कि?
पहिला बिदाई गरौँ।
अनि त्यसपछि बल्ल केकको गरौँला है।
अरू केही एड गर्नु? ल कोषाध्यक्षज्यू, पोखरादेखि नै करिब 10 वर्षदेखि नै चिन्ने गर्छु। आफैमा सबभन्दा उहाँको अनुशासन, उहाँ अनुशासित मगर मध्येको एक मात्रै पर्छ जस्तो लाग्छ मलाई सुरज भाइ। आफैमा मिठो आवाजको धनी, अब नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय सदस्य, गण्डकी प्रदेशको इन्चार्ज सुरज भाइको विशेष गरी साङ्गीतिक यात्रा त अनवरतै थियो, तर अब यहाँ नेपाली साङ्गीतिक यात्रालाई चाहिँ नेपालको बसाइलाई बिट मार्दै चाहिँ जापान जाँदै हुनुहुन्छ। यही बिदाई कार्यक्रमको अध्यक्षता गर्न गरिदिनुको लागि हाम्रो नेपाल मगर सांस्कृतिक सङ्घको केन्द्रीय अध्यक्ष मेरो अत्यन्तै आदरणीय दाइ। त्यसै गरी विशेष आज अतिथिको रूपमा चाहिँ वरिष्ठज्यू हाम्रो मिलन थापा मगर हुनुहुन्छ। त्यसै गरी हाम्रो उपाध्यक्ष, भाषिक उपाध्यक्ष हाम्रो नन्द घरतीज्यू हुनुहुन्छ, यहाँलाई सँगै हाम्रो कोषाध्यक्षज्यू, सहकोषाध्यक्षज्यू लगायत सम्पूर्ण नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रको सदस्यज्यू लगायत हाम्रो बसन्ती सुनारीज्यू, हाम्रो भूपेन्द्र सर, प्रेग्यामी सर, 1 नम्बरको इन्चार्ज हुनुहुन्छ, सँगै निर्मलाजी, यहाँलाई नि अतिथि आसन
संस्थाको सदस्य।
संस्थाको सदस्य। हाम्रो विजय गुरुङ, ए उहाँ पनि जाँदै ल उहाँलाई पनि अर्को उसको लागि।
ए
अनि रमा बहिनी चाहिँ अहिले उसमा हुनुहुन्न होइन तपाईँ त कतै जस नेपाल मगर सांस्कृतिक सङ्घ कास्की जिल्लाको चाहिँ निवर्तमान के भन्छ त्यसलाई, के भन्छ, कोषाध्यक्ष हुनुहुन्छ र विशेष गरी आज यस्तो समय पऱ्यो, अब कसैलाई बिदाई गर्नुपर्ने, कसैलाई फेरि जन्मदिनको शुभकामना दिनुपर्ने।
विशेष हामीसँग जोडिएर, हाम्रो नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रसँग जोडिएर अहिलेसम्म आफ्नो काम कर्तव्य र जिम्मेवारीहरू पुरा गर्दै आइरहनु भएको थियो। र अब हाम्रो कलाकारहरूको।
हिजोदेखि अहिलेसम्मको इतिहासै हेर्दाखेरि कसैको पनि अजम्बरी छैन। जतिसम्म गऱ्यो त्यति नै हो, भलपानी छोप्ने नै हो हाम्रो क्षेत्र भनेको। र भाइले चाहिँ आफ्नो जीवन, आफ्नो जिन्दगी चाहिँ सेफ ल्यान्डिङको लागि जापानलाई कर्मथलो बनाउँदै उहाँ जानुपर्ने भएको कारणले उहाँलाई चाहिँ हामी बिदा गर्नको निमित्त हामी सबैजना उपस्थित छौँ र एकदमै छोटो समयमा पनि
मगर सांस्कृतिक सङ्घ जापान चाहिँ यसको अभियानमा भाइले एउटा मानसिकता एउटा दिमागको कुनामा त्यो राखेर त्यहाँ गएर काम पनि गर्दै गर्ने, त्यहाँको सहजीकरण गर्ने वातावरण हामी चिनेको दाइहरूसँग पनि गरौँला, आफू चिने दाइहरू हुनुहुन्छ होला त्यहाँ जापानको मगर सङ्घसँग कोर्डिनेसन गरेर त्यो चाहिँ
धेरैजना
हाम्रो नेपाल मगर सांस्कृतिक सङ्घका केन्द्रीय अध्यक्ष दीपसागर थापा मगरले हाम्रो भाइ सुरज भाइलाई चाहिँ
भाइ धेरै बहुमूल्य चिज दिन सकेनौँ होइन, कार्यक्रम अपरझट भयो, नत्र एउटा भाइलाई सानो
लाउने यो अरू सबैले सेतो लगाइदिँदाखेरि बाहिर सेतो देखिन्छ।
बिदाई गर्दै हुनुहुन्छ।
यो चाहिँ ट्याक्क जापानको प्रोग्राममा जाँदाखेरि लाएर
लाउनुपर्छ।
है प्रतिनिधि गर्नुहोस्। ल फेरि पनि शुभयात्रा।
हाम्रो सुरज भाइ अनि विजय गुरुङ भाइ उहाँहरू चाहिँ आज जापान जाँदै हुनुहुन्छ।
यता हाम्रो साला बाबुलाई पनि सँगै जुरे है, बिहा भए भएन, मगरी बिहा नभए मगरी
मगरको ज्वाइँ बनाउनु।
होइन होइन पछि ग्रुपमा खिचौँ ल, ल ग्रुपमा खिचौँ
हुन्छ ल ग्रुपमा खिचौँ ल त्यसो भए।
शुभयात्रा,
सफल कार्यक्रम
गएर राम्रो काम गर्नु होला।
है, पछि भनौँ ल बाबु, शुभकामना
ल
सचिवज्यू जानुहोस् हजुर।
ल
होइन, उपाध्यक्षज्यू ल
ए उपाध्यक्ष
है, शुभयात्रा राम्रो गर्नुहोस्। मैले पहिला सुनिरहेको तपाईँलाई
यहीँको क्यामेरा थियो आएको छैन।
आउनु ल
ल सचिवज्यू भयो।
साधक फोटो खिचिदिन्छु।
ए ल
छ खाता छ कि यहाँ चाहिँ टन्नै छ खाता।
Thank you.
एउटा भए त हुन्छ होला।
ल ल सुरज ठिक छ, अब आजसम्म सँगै थियौँ, भोलि उता गएर पनि हामी सँगै छौँ होइन।
अब त्यहाँ पनि त्यहाँ लगाइदिनु सर। अहिले तपाईँलाई पनि चाहिन्छ सचिवलाई पनि। यसो गर्ने पालो पालो लगाइदिनु, एउटा उतापट्टि लगाइदिनु, एउटा यतापट्टि लगाइदिनु।
निर्मला अझै
हो, त्यो गर्दा नि हुन्छ
टाइममा
अलिक नजिक बस्नु न सर, त्यो फाटो फाटै भयो
ल हजुरलाई पनि है खादा लाउन नपाए पनि खास थाहा अघि नै थाहा पाएको भए चाहिँ दुईवटा लिएर आउनुहुन्थ्यो है।
ल अमरजी,
छ यहाँ छ कि खाँदा छ चाहियो?
ल अमर सर लगाइदिनु। ल के अरे बहिनी,
ल दिदी जानु के?
तपाईँले चाहिँ यता लगाइदिनु। भूपेन्द्र सर
संस्थामा लागेको माया यही हो नि, के हो अरू त सब दिइरहने हो नि, 5000 3000।
अब यति खादा लाउनु भए पनि यतिको लाउनु भए पनि म इन्डिया जान
सम्पर्कमा
पोखरामा बुढा बुढीले हाल्नु परेको छ, जहिले पनि त्यही संस्था बुझ्छ दुईटै पैसा।
अलि यता पनि पर्नुहुन्छ, अर्को एकजना पनि छ।
म त हैरान भएँ दुई कार्यक्रम।
ल जुन
ठुल्ठुलो कार्यक्रममा हालिदिनु उहाँहरूलाई।
एकजनाले मात्रै
7-7 हजार कहाँबाट माया मार्न सक्छु?
हामीलाई माया नमान्नु होला। म त बिहान सोचेको थिएँ आउनुहुन्छ भनेर, तर भाइले
मैले चाहिँ
आएर
कोषाध्यक्षले जान्नु भएको क्या?
शुभयात्रा बाबु है, राम्रोसँग जानु।
म मिलाइदिन्छु, नक्कल प्राण त मलाई आइहाल्छ।
मगर फिल्मको हिरो हो नि त।
ल है,
ए यही टोपी लिएर गएर कति लिएर आएको रे भन्छ चाहिँ युकेबाट यही टोपी लिएर आएको।
आफूले गयो भने गरौँ ल।
गुड। होइन, मैले त लगाएको थिएँ, मेरो त बवाल छ यो चाहिँ।
मैले त लगाएको थिएँ।
फोटो पनि खिच्ने हो यसले।
अध्यक्षज्यू, उहाँलाई पनि केक अलिक काटौँ न, खाना लगाइदिनु अनि ग्रुपमा फोटो खिचौँ न।
ए ल ल
ल आउनु न, पहिला तपाईँ लगाइदिनु न। केक चाहिँ अलिक काटौँ न है।
यस्तो चिज मलाई के थाहा त नि, नयाँ प्रविधि।
ए आमा, ल न, म पनि भाग्यमानी हो।
कोसँग छ क्यामेरा?
उहाँलाई लगाइदिनु, ग्रुपमा फोटो खिचौँ न, अस्ति केक
केक यता गरौँ ल।
ल हजुर पनि लगाइदिइहाल्नु।
एकैचोटि
हुन्छ हुन्छ हुन्छ।
यतै यतै बसौँ।
ए अझै सेतो टिका ल्याउनु पर्छ।
यतै बसौँ, सँगै बसौँ न, के भएर।
अध्यक्षज्यू, यही अवसरमा भूपेन्द्रजीलाई पनि जन्मदिनको शुभकामना सहित माल्यार्पण खादा ओढाइदिइहाल्ने।
हामी त तिनजना
लगभग सकियो होला, खादा ओढाइदिउँ अनि त्यसपछि केक काट्दै गरौँ।
निर्मला पनि जान्ला।
हाम्रो सुरज भाइ जापान जाँदै हुनुहुन्छ, नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय सङ्घर्ष समितिको सदस्यज्यू।
उसको छ फेरि बर्थडे छ।
हाम्रो।
जापानलाई कर्मथलो बनाउन जानुहुन्छ। बिदाई कार्यक्रममा हामी उपस्थित भयौँ र आज भूपेन्द्रजीको पनि जन्मदिन। ल हेर्नुहोस्, नेपाल मगर सांस्कृतिक सङ्घको केन्द्रीय सदस्य भूपेन्द्रजीको जन्मदिन पनि पऱ्यो। ल समाउनुहोस् त, म पनि भूपेन्द्रजीलाई एउटा खाना लाउनु जानु पऱ्यो। च्याप्ट पार्नुहोस्।
च्याप्प पार्नुहोस्, च्याप्प पार्नुहोस्।
मेरो फोटो राम्रो खिच्ने क्या सम्झिने?
धेरै धेरै शुभकामना छ। सधैँभरि यसरी नै यही उमेरमा सधैँ जन्मदिन मनाउनु पाइयोस्।
एउटै उमेरमा, एउटै उमेरमा।
ए
भयो तपाईँहरूको?
हजुरलाई विशेष धन्यवाद।
भयो होला।
तपाईँ पनि छिट्टै सुटुक्क युकेतिर, कोरियातिर, जापानतिर देख्न पाइयोस् तपाईँ।
सुटुक्क होइन नि, यसरी ढुन्डा नै पठाउने हो।
सुटुक्क क्या? ओके, यो फोन हो हाम्रो अध्यक्षज्यूको।
होइन, ए हो।
हो, लाइसेन्स छ, लाइसेन्स।
फेरि पनि जन्मदिनको शुभकामना धेरै धेरै।
यो अर्को तरिका ल।
ल।
ल, ठिक छ, ल आउनु सबैजना राम्रो।
ल, म चलाइदिन्छु ल।
दुईतिर झिर्नु आउँछ।
एकचोटि यहाँ अर्कोमा झुस्ने क्या सर?
सङ्ग बज्छ।
यस्तो सँगसँगै हाम्रो
ल happy birthday to you,
Happy birthday to
Thank you, thank you, thank you, thank you सम्पूर्ण धेरै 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 धन्यवाद। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा हाम्रो नेपाल मगर सांस्कृतिक परिवारका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अझै धेरै धन्यवाद हाम्रो नन्द सरले यो केक बनाएर ल्याउनु हुनु भएकोमा।
ए हो।
अझ धेरै धन्यवाद त हाम्रो कोषाध्यक्षजीले सबै संयोजन गरिदिनु भएकोमा। यो अप्पर झट कार्यक्रम हो क्या।
है।
अनि अझै धेरै धन्यवाद त हाम्रो बहिष्ठजी यस्तो व्यस्त भएर पनि आज उपस्थित भइदिनु भयो।
हो, सधैँ
सर, यो आउनु त लु, अध्यक्षज्यूलाई खुवाइदिउँ पहिला।
कहिलेकाहीँ चाहिँ पार्किङबाट भित्रसम्म आउनु न उहाँ फेरि। आज त भ्याउनु भएछ धन्न, फोन गरेको उठाएको थिएन पछि त।
अलिकता हेर।
अलिकति ल, अध्यक्षजीलाई तपाईँले खुवाइदिनु।
तपाईँ खुवाइदिन्छु। ए खोइ उहाँलाई खुवाउनु अलिकति।
केक खानु नि।
ल हजुर।
केक डल्ने कार्यक्रम नगर्नु भयो, खुवाउनु मात्रै होइन।
यो त मेरो जिन्दगीमा पहिलोचोटि है केक काटेको। Thank you sir.
त्यसमा पनि फेरि बधाई।
होइन, म खुवाउँछु हो। दिजु आउनु न।
टिका
ल ल ल।
ह्याप्पी बर्थडेको त।